नेपाल भारत सीमा नजिक रहेका करिब ६५ वटा ट्राभल व्यवसाय गोर्खाल्याण्ड आन्दोलनको प्रत्यक्ष मारमा परेका छन्। एक साता अघिदेखि सुरु आन्दोलनका कारण सीमा नाकाका होटल तथा ट्राभलमा भारतीय ग्राहक र पर्यटकको आगमन ह्वात्तै घटेको छ। भारतीय पर्यटक नेपाल आउने र नेपाली पर्यटक भारत जाने क्रम ठप्प बनेको छ। Nepal Association Tours and Travel पूर्वाञ्चलका क्षेत्रीय समितिका महासचिव उदयकुमार श्रेष्ठले अग्रिम टिकट रद्द गर्नेको संख्या बढेको जानकारी दिनुभयो।
त्यो एरियाबाट नेपाल छिर्ने प्यासेन्जरहरू कम्ती भइरहेछ अहिले। त्यस एरियाबाट फ्लाइटमा जाने प्यासेन्जर कम्ती भएको छ। 10-12 जना दिनका काट्ने मान्छे हामी एक दुईवटामा झरेको छौँ। दार्जिलिङ एरिया घुमेर भारतीय पर्यटकहरू नेपाल पनि छिर्ने गर्दथे, त्यही पर्यटकहरू काठमाडौँ पोखरा जाने गर्दथे, तिनीहरू पनि दार्जिलिङको बन्दले गर्दाखेरि आउन छाडेका छन्। त्यसै गरी आज भर्खरै लमजुङबाट चाहिँ 70 जना विद्यार्थीहरूको टोली आएको थियो दार्जिलिङ सिक्किम घुम्न जानलाई भनेर। त्यही बन्दले गर्दा बिचराहरू फर्केर अहिले ताप्लेजुङ घुम्न गइरहेका छन्। त्यसले गर्दाखेरि बन्दले गर्दाखेरि सबैतिर असर परेको छ।
जिल्लाका अधिकांश ट्राभल व्यवसाय भारतीय पर्यटकका भरमा चलेका छन्। सीमावर्ती भारतीय नक्सलबाडी, सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिक्किम, कलकत्ता, गुजरात, मुम्बई लगायतका ठाउँबाट पर्यटक नेपाल आउने गरेका थिए। तर आन्दोलन दिनदिनै झन आक्रामक बन्दै गएपछि पर्यटकको आवतजावत कम भएको व्यवसायीहरूको भनाइ छ।
त्यहाँबाट ठोकेर आउने जुन हाम्रो नेपालमा त्यो काठमाडौँ पोखरा घुम्ने जुन पर्यटकहरू छ त्यसको आगमन धेरै न्यून छ, धेरै पर्यटकहरू घटेको छ। हुन त हाम्रो चुनावले गर्दाखेरि राम्रो छ बजार भए पनि त्यहाँको गोर्खाल्यान्डको आन्दोलनले गर्दाखेरि हाम्रो यो नाकामा छुएको बजारहरू धेरै शून्य छ, न्यून छ।
गोर्खाल्याण्ड आन्दोलनकै कारण व्यवसायमा 50 देखि 65 प्रतिशतले गिरावट आएको छ।